नमस्कार, म केशव खत्री यहाँहरूलाई बिजनेस रिसर्च स्टडिजको इन्ट्रोडक्सन पार्टको दोस्रो श्रृङ्खलामा चाहिँ स्वागत गर्न चाहन्छु होइन। So today we are going to talk about scientific research process. र अघिल्लो भिडियोमा चाहिँ हामीले रिसर्च, साइन्टिफिक रिसर्च र साइन्टिफिक रिसर्चका विशेषताहरू, फिचर्स अफ साइन्टिफिक रिसर्चको बारेमा चाहिँ हामीले चर्चा गऱ्यौँ। सो आज चाहिँ हामीले साइन्टिफिक रिसर्च प्रोसेसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। So what is scientific research process? So scientific research process भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै पनि अनुसन्धान हामी वस्तुपरक ढङ्गले होइन, ओब्जेक्टिभ तरिकाले चाहिँ स्टेप बाई स्टेप र सिस्टमेटिक तरिकाले हामी गर्छौँ भनेदेखि चाहिँ त्यो अनुसन्धानको प्रक्रियालाई चाहिँ हामीले के भनिन्छ भन्दा साइन्टिफिक रिसर्च प्रोसेस भनिन्छ। साइन्टिफिक रिसर्च प्रोसेस भन्ने बित्तिकै हामीलाई के भयो भन्दाखेरि चाहिँ हामी ओब्जेक्टिभ तरिकाले होइन, भनौँ न वस्तुपरक तरिकाले चाहिँ डेटाहरू ग्यादर गरेर data analysis step by step तरिकाले डेटा ग्यादर गर्ने, एनालाइसिस गर्ने र त्यसको एउटा प्रब्लमको एउटा सोल्युसन प्रदान गर्ने गर्छौँ। सो साइन्टिफिक रिसर्च प्रोसेस चाहिँ हामीले डिस्कस गर्ने आजको यस भिडियोमा चाहिँ हामीले डिस्कस गर्ने प्रोसेस चाहिँ यसरी 10वटा डिफ्रेन्ट स्टेप्समा चाहिँ मैले विभाजन गरेको छु होइन। सो यो स्टेप्सहरू चाहिँ डिफ्रेन्ट बुक्समा चाहिँ डिफ्रेन्ट हुन सक्छन् होइन, कुनैमा चाहिँ 8 स्टेप, 7 स्टेप होइन, डिफ्रेन्ट तरिकाको हुन्छ। तर ओभरअल चाहिँ हाम्रो यति यो 10 स्टेप्समा चाहिँ हामीले एन्टायर यो साइन्टिफिक रिसर्च प्रोसेसको चाहिँ हामीले एन्टायर प्रोसेस नै हामीले कभर गर्छौँ होइन। सो फर्स्टमा चाहिँ let's talk about the first step, यो चाहिँ अब्जर्भेसन। कुनै पनि रिसर्च प्रोसेस होइन, रिसर्च कहाँबाट सुरु गर्ने, केमा अनुसन्धान गर्ने होइन, अथवा अनुसन्धानको आइडिया चाहिँ हामीलाई कहाँबाट क्लिक हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो अब्जर्भेसनबाट है। सो त्यो महसुस गर्ने, त्यो वातावरणलाई महसुस गर्ने। जस्तै हामी अब बिजनेस रिसर्चर भएकोले गर्दाखेरि चाहिँ जस्तै अब हामी if you are manager, हामी म्यानेजर भइसकेपछि चाहिँ हाम्रो फर्ममा के भइरहेछ, हाम्रो अर्गनाइजेसनमा के भइरहेछ, कम्पनीमा के भइरहेको छ होइन भनेर चाहिँ हामीले एभ्रिथिङ होइन, हरेक विषयवस्तुको चाहिँ हामीले जानकारी राख्नुपर्ने हुन्छ होइन। त्यसबाट त्यस्तो जानकारीबाट पनि हामीलाई कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ यो किन भइरहेछ त फर्ममा होइन, यस्तो कुरा किन भइरहेछ भनेर चाहिँ त्यो एउटा त्यो किन भन्ने शब्द चाहिँ हाम्रो भनौँ न त्यो किन भन्ने चाहिँ आइडिया दिमागमा आउने बित्तिकै र त्यस विषयमा हामी अनुसन्धान गरौँ न भन्ने त्यो एउटा आइडिया क्लिक हुन्छ है। सो यो चाहिँ अब अब्जर्भेसन गरेर, अब्जर्भ गरेर होइन, अथवा कसैबाट सुनेर होइन, अथवा कसैले प्रस्तुत गरेर, यसरी हामीलाई चाहिँ हामीले के हुन्छ भन्दाखेरि एउटा ब्रड एरिया, रिसर्च इन्ट्रेस्टको चाहिँ एउटा ब्रड एरिया चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ होइन। जस्तै अब हाम्रो केसमा चाहिँ जस्तै मैले यहाँ स्टक रिटर्न लिएको छु होइन। सो मैले चाहिँ यो एमफिल हामी पढ्दाखेरि चाहिँ एउटा सानो एउटा रिसर्च गरौँ भन्ने भयो होइन। सो हामी चाहिँ अब साथीहरू डिस्कस गर्दाखेरि चाहिँ एउटा के हामी डिस्कस गर्दाखेरि के कुरा आयो भन्दाखेरि चाहिँ साथीहरूले चाहिँ जस्तै अब यो स्टक रिटर्न होइन, स्टकमा हुने प्रतिफल, सेयरमा हामी इन्भेस्ट गर्छौँ, त्यसको प्रतिफललाई चाहिँ केले चाहिँ इम्प्याक्ट पार्छ, केले असर पार्छ भनेर चाहिँ त्यस्तो एक दुईजना साथीहरू त्यस्तो प्रश्न आयो होइन। सो त्यो प्रश्न आउने बित्तिकै के भयो भन्दाखेरि चाहिँ केले पार्दो रहेछ भनेर चाहिँ यो एउटा इन्ट्रेस्ट डेभलप भयो होइन। स्टक रिटर्नलाई चाहिँ केले इम्प्याक्ट पार्दो रहेछ त भनेर त्यो एउटा इन्ट्रेस्ट के भयो हाम्रो डेभलप भयो। सो यसरी चाहिँ हामीले फर्स्ट स्टेपमा चाहिँ हामीले प्रब्लमलाई महसुस गऱ्यौँ होइन। स्टक रिटर्न चाहिँ अब भनौँ न हाई रिटर्न हुन्छ स्टक मार्केटमा चाहिँ, स्टक रिटर्न चाहिँ एकदम लो हुन्छ, कहिले एकदम हाई हुन्छ। सो यो हाई लो हुने होइन केले इम्प्याक्ट पार्दो रहेछ त स्टक रिटर्नलाई चाहिँ वास्तवमा केले इम्प्याक्ट पार्दो रहेछ भनेर एउटा इन्भेस्टर्सको नजरले पनि त्यो एउटा it's quite important होइन। सो त्यसरी चाहिँ हामीले अब यो प्रब्लमलाई महसुस गऱ्यौँ हामीले होइन। प्रब्लमलाई महसुस गरिसकेपछि त्यस पछाडि नेक्स्ट स्टेपमा हामी कहाँ गयो त भन्दाखेरि अब यो थाहा छैन हामीलाई वाट, यो एउटा भेग आइडिया भयो, स्टक रिटर्न त रिटर्न केले असर गर्छ होइन, यो कुरा एकदमै भेग आइडिया भएपछि हामी के गर्यौँ भन्दा we went to the second step, that is preliminary data gathering. यसमा चाहिँ हामीले फर्स्ट चाहिँ जस्तै अब त्यो स्टक रिटर्नसँग चाहिँ सम्बन्धित कुनै एक्सपर्ट्सहरू होइन, त्यसको एकाडेमिसियन्सहरू, त्यस पछाडि चाहिँ अब इन्भेस्टर्सहरूलाई चाहिँ हामीले सोध्ने काम गर्छौँ होइन, तिनीहरूलाई इन्टरभ्यूहरू लिन्छौँ अथवा सानो भनौँ न एउटा कुराकानीहरू गर्छौँ, we just discuss with them होइन। र त्यहाँबाट चाहिँ एउटा सर्टन आइडियाजहरू, नलेजहरू ग्यादर गर्नलाई। अनि एट the same time चाहिँ जस्तै अब त्यसलाई हामीले अब रिसर्च नै गर्ने हो भनेदेखि त एउटा रिसर्च प्रक्रियाबाटै जानुपर्ने हुन्छ।
सो एउटा स्टेप बाई स्टेप प्रोसेसमा जानुपर्ने हुँदाखेरि चाहिँ हामीले रिसर्चलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ प्रब्लमलाई। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा एउटा सानो लिट्रेचर रिभ्यू पनि गर्छौँ होइन। त्यसमा चाहिँ जर्नल आर्टिकल रिभ्युजहरू हुनसक्छ, बुक रिभ्युजहरू हुनसक्छ होइन। सो त्यो प्रब्लमलाई रिसर्च स्टक रिटर्न्स र what factors affect the stock returns भनेर त्यसलाई हामीले त्यसको चाहिँ जानकारी नलेज ग्यादर गर्नको लागि चाहिँ हामीले प्रिलिमिनरी डेटा ग्यादरिङ गर्छौँ भनेको इन्टरभ्यू गर्छौँ, लिट्रेचर रिभ्यू गर्छौँ होइन। सो त्यो अब यहाँ अहिले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ we just go to the Google and just Google the information होइन। हामीलाई जे इन्फर्मेसन चाहिन्छ हामीले गुगलले नै हामीलाई दिन्छ, यो भनेको यो के हो, अनि यो आर्टिकल्सहरूमा चाहिँ यस्तो यस्तो छ। So Google has made our research very very भनौँ न इजी फर अस। सो यसरी हामी चाहिँ प्रिलिमिनरी इन्फर्मेसन ग्यादर गरिसकेपछि हामीलाई के थाहा हुन्छ भन्दा जस्तै अब स्टक रिटर्नकै इक्जाम्पल लियौँ होइन। यसमा चाहिँ जस्तै हामीले लिट्रेचर रिभ्यू गर्दा के थाहा पायौँ अथवा कुराकानी गर्दा के थाहा पायौँ त भन्दाखेरि फर्म स्पेसिफिक फ्याक्टर्सहरूले चाहिँ इम्प्याक्ट पार्दो रहेछ, जस्तै कम्पनीको प्रफिट्सहरूले भयो होइन, कम्पनीको डेप्टहरूले भयो, कम्पनीको क्यापिटल स्ट्रक्चरहरूले भयो होइन, यिनीहरूले पनि इम्प्याक्ट पार्दो रहेछ होइन। अनि अर्को चाहिँ म्याक्रो इकोनोमिक फ्याक्टर्स, जस्तै भनौँ न तपाईँको मोनिटरी पोलिसिजहरू भयो होइन, अनि फिस्कल पोलिसिजहरू भयो, इकोनोमिक एक्टिभिटिजहरू भयो, यसले पनि असर पार्दो रहेछ स्टक रिटर्नमा। त्यस्तै गरेर चाहिँ अर्को के पनि थाहा पाइयो त भन्दा जस्तै इन्भेस्टर्सको पर्सेप्सन्सहरू होइन, इन्भेस्टर्सले कसरी पर्सिभ गरेको हुन्छ मार्केटलाई, त्यसले पनि स्टक रिटर्न्समा चाहिँ असर पारेको हुन्छ होइन। र स्टक रिटर्नै भनेको के हो त, जस्तै अब कस्तो किसिमको कति प्रकारका स्टक रिटर्नहरू हुन्छन्, जस्तै अब एक्सेस रिटर्न भयो, एबनर्मल रिटर्न भयो होइन, एडजस्टेड रिटर्न्सहरू भयो, भनेपछि विभिन्न प्रकारका रिटर्न्सहरू हुन्छ। सो यो सबै यावत कुराहरू चाहिँ हामीलाई थाहा पाइयो। जस्तो प्रिलिमिनरी भनौँ न लिटरेचर रिभ्यू र इन्टरभ्यू गर्दाखेरि चाहिँ हामीले एउटा मोटामोटी एउटा भनौँ न बेसिक नलेज चाहिँ स्टक रिटर्नको बारेमा हामीले थाहा पायौँ। Now the next step is, since we are going to do the research, हामीले रिसर्च गर्ने हुँदाखेरि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि अब स्टक रिटर्नको बारेमा हामी अलिकति थाहा पायौँ, कसले चाहिँ इम्प्याक्ट पार्दो रहेछ त्यो भन्ने कुरा पनि थाहा पायौँ। अब नेक्स्ट हामी स्टेप थ्रीमा गएर चाहिँ त्यो प्रब्लमलाई चाहिँ डिफाइन गर्छौँ होइन। त्यो जुन विषयमा चाहिँ हामीले अनुसन्धान गर्न खोजिरहेका छौँ त्यो अनुसन्धानको विषयलाई चाहिँ हामीले व्याख्या गर्छौँ, डिफाइन गर्छौँ। सो हामी के गर्छौँ भन्दाखेरि चाहिँ why it is very important to define the problem is that because problem define गर्दाखेरि चाहिँ हामीले एउटा क्लियर कट डेफिनेसन हुन्छ, त्यसमा चाहिँ त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो होल रिसर्च प्रोसेसलाई नै स्ट्रिमलाइन गर्छ, भनेको एउटा मार्गदर्शन दिन्छ होइन, यसरी जाने होइन, यो यो भेरिएबल्सहरू लिने, यति लिमिटेसनमा बस्ने होइन, यसरी हामीलाई कन्ट्रोल्ड साइन्टिफिक रिसर्च प्रोसेस भनेको एउटा कन्ट्रोल प्रोसेस पनि हो होइन। सो कन्ट्रोल होल रिसर्च प्रोसेसलाई कन्ट्रोल गर्नको लागि, गाइड गर्नको लागि चाहिँ हामीलाई सहयोग गर्छ प्रब्लमको डेफिनेसन। सो अब यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ जस्तै अब हाम्रो यो केसमा, यो स्टक रिटर्नको केसमा चाहिँ यहाँ मैले डिफाइन गर्दाखेरि चाहिँ what firm specific factors affect stock returns in Nepalese non financial firms भनेर चाहिँ डिफाइन गरेँ मैले होइन। कुन कम्पनी भनौँ न कम्पनी स्पेसिफिक तत्त्वहरूले, कुन कम्पनी स्पेसिफिक फर्म स्पेसिफिक तत्त्वहरूले चाहिँ स्टकको प्रतिफललाई चाहिँ इम्प्याक्ट पार्दो रहेछ कता भन्दाखेरि चाहिँ यो non financial firms, Nepalese non financial फर्म्सको। जस्तै अब हामीले यसरी डिफाइन गरेनौँ, स्पेसिफिकली हामीले डिफाइन गरेनौँ भनेदेखि के हुन्छ भन्दा हामीले सपोज भनौँ न खालि फर्म्स मात्रै, stock returns of the firms मात्रै राख्यौँ भने चाहिँ फर्म्स भनेको अब नन फिनान्सियल हुनसक्छ, फिनान्सियल हुनसक्छ, अथवा लिस्टेड फर्म्स हुनसक्छ, नन लिस्टेड फर्म्स हुनसक्छ होइन। सो त्यसरी चाहिँ हामी त्यो भेग हुन जान्छ। सो त्यस भएर चाहिँ हामीले एउटा क्लियरली डिफाइन गर्नको लागि चाहिँ होइन, what firm specific factors affect stock returns in Nepalese non listed firms listed in NEPSE भनेर भन्दा पनि हुन्छ, त्यो अझै क्लियर भयो त्यो होइन। सो त्यसरी हामीले डिफाइन गर्यो problem. So once we have define the problem, now the next step अब हामी कहाँ जान्छौँ त भन्दाखेरि चाहिँ अब लिट्रेचर रिभ्यूमा। This is very very important part of the research actually होइन। हामी लिट्रेचर रिभ्यू गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जस्तै अब एउटा त हामी since we are carrying out scientific research, यसलाई चाहिँ हामीले हाम्रो थ्योरीले पनि हाम्रो सपोर्ट गर्नुपर्ने हुन्छ यो रिसर्चलाई होइन। एट the same time हामीले चाहिँ अब डिफ्रेन्ट इम्पेरिकल स्टडिजहरू पनि हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। त्यो भयो भने हामीलाई के थाहा हुन्छ भन्दाखेरि डिफ्रेन्ट एरियाजमा, जस्तै अब डिफ्रेन्ट ठाउँहरूमा चाहिँ अरू अरू ठाउँहरूमा चाहिँ यही यस्तै किसिमको रिसर्चहरू कसरी गरिएको छ होइन, कस्तो किसिमको भेरिएबल्स युज गरिएको छ, त्यो भेरिएबल्सहरूको अन्तर सम्बन्ध कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँको कुराहरू इम्पेरिकल रिसर्चबाट चाहिँ थाहा हुन्छ। अब थियोरिटिकल भनेको जस्तै अब हाम्रो यो स्टक रिटर्नको केसमा चाहिँ जस्तै थियोरिटिकल बेस भनेको चाहिँ जस्तै अब भनौँ न, अब यो मैले रिसर्च गर्दाखेरि चाहिँ मेरो लागि थियोरिटिकल बेस चाहिँ CAPM, capital assets pricing model थियो, जसमा चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ जस्तै अब स्टक रिटर्नलाई केले असर प्रभाव पार्छ त भन्दा स्टक रिटर्नलाई चाहिँ सिस्टमेटिक रिस्क भनेको मार्केट फ्याक्टर्सको जुन कोफिसियन्ट हुन्छ, सिस्टमेटिक रिस्क बिटा भन्छौँ हामीले होइन, त्यसले चाहिँ एकदमै इम्प्याक्ट पार्छ भनेर चाहिँ CAPM मोडलले भन्छ होइन। तर फेरि 1992मा चाहिँ जस्तै फामा एन्ड फ्रेन्ड्सले चाहिँ उहाँहरूले के रिसर्च गर्दा के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, यो सिस्टमेटिक रिस्क मात्रै होइन, फर्मको यो स्टक रिटर्नलाई चाहिँ इम्प्याक्ट पार्ने चाहिँ अरू फ्याक्टर्सहरू पनि, अरू तत्त्वहरू पनि हुन्छन्, जस्तै अब साइज हुनसक्छ होइन, so book to market ratio हुनसक्छ भनेर चाहिँ आउनुभयो। त्यसरी चाहिँ अरू अरू रिसर्चर्सहरूले पनि यसरी चाहिँ एउटा थ्योरीलाई चाहिँ डेभलप गर्न, थ्योरी डेभलप गर्न र अरू अरू फ्याक्टर्सहरूले पनि इम्प्याक्ट पार्दो रहेछन् भन्ने कुराहरूको एउटा थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ उहाँहरूले दिनुभयो होइन। सो त्यो चाहिँ हामीले पनि जस्तै अब हामीले पढिसकेपछि पनि हामीले थ्योरिटिकल रिभ्यूहरू गर्दाखेरि चाहिँ त्यो कुराहरू थाहा पाइन्छ। त्यस पछाडि हामी इम्पेरिकल रिभ्यूतिर जान्छौँ होइन। इम्पेरिकल रिभ्यूमा चाहिँ अब डिफ्रेन्ट स्कलर्सहरूले चाहिँ डिफ्रेन्ट कन्टेक्स्टमा, डिफ्रेन्ट कन्ट्रिजमा होइन, डिफ्रेन्ट स्टक मार्केट्सहरूमा चाहिँ अथवा भनौँ न जुन एरियामा रिसर्च गरिएको हुन्छ त्यहाँ चाहिँ रिसर्च गर्दाखेरि चाहिँ उहाँहरूले के भेटाउनु भयो त होइन, कस्तो किसिमको रिजल्ट्सहरू भेटाउनु भयो उहाँहरूले होइन, कस्तो किसिमको फाइन्डिङ्सहरू भेटाउनु भयो, त्यसलाई पनि हामी रिभ्यू गर्छौँ। अनि यो थियोरिटिकल र इम्पेरिकल रिभ्यू गरिसकेपछि चाहिँ लिट्रेचर रिभ्यू एउटा गहन, एउटा ब्रडर पर्सपेक्टिभमा चाहिँ हामीले लिट्रेचर रिभ्यू गरिसकेपछि चाहिँ हामीलाई के थाहा हुन्छ त भन्दा now we go to the next step, that is step 5, theoretical framework. यहाँ थियोरिटिकल फ्रेमवर्कमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले जस्तै अब त्यो लिट्रेचर रिभ्यू गर्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको भेरिएबल्सहरू युज भएको रहेछ डिफ्रेन्ट कन्ट्रिजमा अथवा डिफ्रेन्ट भनौँ न डिफ्रेन्ट एरियाजमा चाहिँ के के भेरिएबल्सहरू युज भएको रहेछ भन्ने कुरा चाहिँ हामीलाई पुरा थाहा हुन्छ होइन। सो त्यो भेरिएबल्सहरूलाई हामीले लिएर होइन, त्यो भेरिएबल्सहरूलाई हामीले चुज गरेर चाहिँ हामीले एउटा थियोरिटिकल फ्रेमवर्क बनाउँछौँ हामीले होइन। सो त्यो थियोरिटिकल फ्रेमवर्क अन्तर्गत रहेर चाहिँ हामी के गर्छौँ त भन्दा भेरिएबल्सहरूलाई डिफाइन गर्छौँ र त्यो हामीले लिएको भेरिएबल्सहरूले चाहिँ कुन कुन स्टडिजहरूले सपोर्ट गर्छ त्यो सपोर्ट, किनकि प्रत्येक भेरिएबल्सहरू हामीले जथाभावी भेरिएबल्सहरू लिन पाइँदैन हामीले होइन। साइन्टिफिक रिसर्च भनेपछि we have to follow norms of the scientific research. So त्यो भेरिएबल्सहरू हामीले लिँदाखेरि चाहिँ कुन स्टडिजहरूले चाहिँ त्यो भेरिएबल्सहरूलाई सपोर्ट गरेको हुन्छ त्यो पनि हामीले जनाउनु पर्ने हुन्छ। सो त्यसरी हामीले भेरिएबल्सहरू चयन गरिसकेपछि त्यसरी भेरिएबल्सहरूलाई हामीले लिइसकेपछि त्यो भेरिएबल्सहरूलाई डिफाइन गर्ने र त्यस पछाडि चाहिँ हामीले त्यसलाई चाहिँ एउटा कन्सेप्चुअल रिलेसनसिप फ्रेमवर्कमा राख्ने। जस्तै अब मैले यहाँ देखाउनु पर्दाखेरि चाहिँ होइन, अब यो थियोरिटिकल फ्रेमवर्कमा जस्तै यहाँ मैले इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर चाहिँ यो लिएको छु होइन, जसले यो चाहिँ फर्म स्पेसिफिक भेरिएबल्सहरू हो। त्यस्तै गरेर चाहिँ डिपेन्डेन्ट भेरिएबल भनेर चाहिँ मैले स्टक रिटर्न लिएको छु। सो यसरी हामीले भेरिएबल्सहरू डिफाइन गर्छौँ। यहाँ इन्डिपेन्डेन्ट भेरिएबल्समा चाहिँ हामीले फर्म साइज होइन, कम्पनीको साइज अनि लेभरेज, यो भनेको तपाईँको debt position of the company or you can say the capital structure of the firm होइन, बुक टु मार्केट रेसियो जस्तै अब स्टकको चाहिँ ओभर भ्यालुएसन अथवा अन्डर भ्यालुएसन होइन, अर्निङ यिल्ड, यो सबै हामीले चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल लियौँ। जस्तै these are all the firm specific factors होइन। सो त्यस पछाडि डिपेन्डेन्ट भेरिएबल चाहिँ हामीले स्टक रिटर्नलाई हेर्ने हो होइन, स्टक रिटर्नमा इम्प्याक्ट हेर्ने हामीले। सो यो स्टक रिटर्न र यो स्टक रिटर्न चाहिँ हामीले कस्तो स्टक रिटर्न लियौँ भन्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ हजुरहरूलाई, जस्तै stock return could be excess stock return हुनसक्छ, एबनर्मल हुनसक्छ, एडजस्टेड हुनसक्छ होइन। सो एडजस्टेड स्टक रिटर्न लियौँ हामीले। यो भनेको चाहिँ जस्तै अब तपाईँको क्यापिटल गेन र डिभिडेन्ड दुइटैलाई चाहिँ दुइटै युज गरेर चाहिँ होइन, दुइटैलाई एडजस्ट गरेर चाहिँ डिभिडेन्डलाई एडजस्ट गरेर जुन रिटर्न हामीले निकालिन्छ त्यसलाई भन्छ एडजस्टेड स्टक रिटर्न। सो त्यो रिटर्न चाहिँ हामीले लियौँ। सो यसरी हामीले भेरिएबल्सहरू डिफाइन गरिसकेपछि, यसरी कन्सेप्चुअल फ्रेमवर्क हामीले बनाइसकेपछि the next step will go is formulation of hypothesis. अब हामी के गर्छौँ भन्दा हामीले भेरिएबल्सहरू कुन कुन लिने होइन भनेर भन्यौँ, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट पनि भेरिएबल्सहरू हामीले छुट्याइसक्यौँ। अब यो हाइपोथेसिस फर्मुलेसन भनेको जस्तै परिकल्पना हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अब त्यो लिएको जुन भेरिएबल्स डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्स बिचको चाहिँ सम्बन्ध, रिलेसन, कस्तो रिलेसन हुन्छ होइन, त्यो पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, सिग्निफिकेन्ट हुन्छ, इन्सिग्निफिकेन्ट हुन्छ, कस्तो किसिमको रिलेसनसिप हुनसक्छ त भनेर हामीले के गर्छौँ त भन्दा ए यस्तो हुनसक्छ है भनेर हामीले परिकल्पना गर्छौँ। र त्यो हाम्रो परिकल्पना भन्नाले त्यो हाम्रो थियोसिस हाइपोथेसिस पनि के हुन्छ भन्दाखेरि त्यो पनि हाम्रो लिटरेचर रिभ्यूमा बेस्ड हुन्छ। जस्तै अरू अरू स्टडिजहरूमा, अरू अरू थियोरिटिकल स्टडिज अथवा इम्पेरिकल स्टडिजहरूमा चाहिँ के देखिएको छ होइन, हामीले पनि के गर्छौँ त भन्दाखेरि हाइपोथेसिस फर्मुलेसन गर्दाखेरि चाहिँ अरू अरू स्टडिजहरूमा चाहिँ अरू अरू थ्योरिजहरूमा यस्तो देखिएकोले गर्दाखेरि चाहिँ हाम्रो पनि नेपालिज कन्टेक्स्टमा चाहिँ यस्तो हुन्छ कि भनेर चाहिँ हामीले परिकल्पना गर्छौँ होइन। त्यसरी चाहिँ हामीले हाइपोथेसिसहरू बनाउँछौँ। जस्तै हाम्रो केसमा चाहिँ यहाँ मैले एउटा भेरिएबलको लिएको छु होइन, जस्तै साइज अथवा firm size has negative impact on stock return अथवा हामीले firm size has significant negative impact on stock return भनेर चाहिँ हामीले यसरी हाइपोथेसिस बनाउन सक्छौँ। यो चाहिँ अब यो ट्रु हुन पनि सक्छ, नहुन, this hypothesis can either be accepted or rejected, त्यो पछि हामीलाई थाहा हुन्छ होइन। तर हामीले एउटा परिकल्पना त बनाउनु पऱ्यो होइन, जुन चाहिँ परिकल्पना बनाउनु पऱ्यो जसले चाहिँ हामीलाई आधार दिन्छ हामी कसरी जाने भनेर होइन। सो यदि अब हाइपोथेसिस हामीले फर्मुलेसन गरिसकेपछि नेक्स्ट स्टेप भनेको हाम्रो रिसर्च मेथोडोलोजी। र एउटा कुरा चाहिँ जस्तै अब हामी जस्तै स्टेप 1देखि स्टेप 6सम्म आइपुग्दाखेरि चाहिँ हाइपोथेसिस फर्मुलेसन गऱ्यौँ होइन। सो यो entire process right from step 1 होइन, that is realising the प्रब्लमदेखि लिएर चाहिँ हाइपोथेसिस फर्मुलेसनमा चाहिँ सम्म चाहिँ हामी पुग्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्रोसेस, यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि चाहिँ साइन्टिफिक रिसर्चको चाहिँ प्रोसेस भनिन्छ यसलाई, साइन्टिफिक रिसर्चको प्रोसेस। र यही प्रोसेसको अनदर पार्ट चाहिँ के हुन्छ भन्दाखेरि जस्तै नम्बर 7 र नम्बर 8, जसमा चाहिँ हामीले रिसर्च मेथोडोलोजी र डेटा कलेक्सन र एनालाइसिस, यो पार्टलाई चाहिँ हामीले डिजाइन भन्छौँ। So that means the entire research जुन प्रोसेस हुन्छ त्यसलाई हामीले दुई भागमा विभाजन गर्छौँ, एउटा प्रोसेस पार्ट हुन्छ, अर्को चाहिँ डिजाइन पार्ट हुन्छ होइन। सो अब प्रोसेस पार्ट हाम्रो सकियो। Once we have formulated the hypothesis, now the process part is over. Now we'll go to the design part. यो डिजाइन पार्ट जस्तै सेभेन्थमा चाहिँ हामी रिसर्च मेथोडोलोजी भनेको चाहिँ हाम्रो यो ब्लु प्रिन्ट, यो रिसर्चको हामीले रिसर्च कसरी गर्न गइरहेका छौँ यसको यो चाहिँ ब्लु प्रिन्ट हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो रिसर्च डिजाइन कस्तो हुने होइन, कस्तो किसिमको स्याम्पलहरू युज गर्ने अथवा स्याम्पलिङ टेक्निकहरू कसरी हामीले स्याम्पलिङ लिन्छौँ, स्याम्पल लिन्छौँ त्यसको टेक्निक्सहरू के के छ होइन, डेटा कलेक्सन गर्ने टुल्सहरू, टेक्निक्सहरू, इन्स्ट्रुमेन्ट्सहरू के के हुने, हामीले डेटा प्राइमेरी लिने या सेकेन्डरी लिने होइन, त्यस्तै गरेर स्ट्याटिस्टिकल टुल्सहरू कस्तो युज गर्ने हामीले होइन, हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल्स मात्रै युज गर्ने कि हामीले इन्फरेन्सियल स्ट्याटिस्टिकल टुल्सहरू पनि युज गर्ने कि, सो यो यावत कुराहरू हामीले एनालाइसिस कसरी गर्ने होइन, सो यो यावत कुराहरू चाहिँ हामीले यो रिसर्च मेथोडोलोजीभित्र राखिन्छ होइन। र अर्को चाहिँ जस्तै रिसर्च मेथोडोलोजीभित्र चाहिँ हामी we as a researcher हाम्रो पोजिसन के हुने, सैद्धान्तिक रूपमा हाम्रो पोजिसन के हुने, what will be our philosophical stand यो रिसर्चमा भनेर त्यो कुरा पनि हामीले यो रिसर्च मेथोडोलोजीमा रिसर्च डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हामीले राख्छौँ होइन। So once we are done with research methodology, the next part is data collection, analysis and interpretation. Now data collection, अब जस्तै अब डेटा कलेक्सन, अब हामी यो पहिले सेभेन्थ स्टेपमा that is research मेथोडोलोजीमा चाहिँ हामी यसरी यो डेटा लिन्छौँ, यसरी डेटा कलेक्सन गर्छौँ भनेर सबै कुरा डिफाइन गरिसकेको हुन्छ। जस्तै हाम्रो केसमा चाहिँ जस्तै अब यो फर्म स्पेसिफिक भेरिएबल्सहरूको लागि जुन डेटा हुन्छ होइन, त्यो डेटा चाहिँ हामीले फर्मको एनुअल रिपोर्ट्सहरूबाट लिन्छौँ होइन। अनि जस्तै यो रिसर्च मेथोडोलोजीमा we already define like how many years हामीले को चाहिँ हामीले डेटा लिन्छौँ भन्ने कुरा चाहिँ हामीले पहिले डिफाइन गरिसकेका हुन्छौँ होइन। सो त्यसरी नै हामीले यो कलेक्सन पनि गर्छौँ, एनुअल रिपोर्ट्सहरूबाट कलेक्सन गर्छौँ। त्यसरी स्टकको इन्फर्मेसन्सहरू चाहिँ हामीले नेप्सेबाट अनि होइन डिभिडेन्डको इन्फर्मेसन्सहरू चाहिँ NEPSE as well as we can get it from the annual reports of the companies, त्यहाँबाट पनि हामीले लिन्छौँ, कम्पनीको एनुअल रिपोर्टहरूबाट पनि लिन्छौँ होइन। सो यसरी हामीले डेटा कलेक्सन गर्छौँ and these are all secondary data, यो सबै चाहिँ सेकेन्डरी डेटा हो हामीलाई होइन, we are not going for any primary data here in this case. So यसरी हामीले सेकेन्डरी डेटाहरूलाई चाहिँ हामीले लिइसकेपछि त्यो सेकेन्डरी डेटाहरूलाई चाहिँ हामीले एनालाइसिस गर्छौँ। पहिला त हामी के गर्छौँ भन्दा सेकेन्डरी डेटाहरू हामीले कलेक्सन गरिसकेपछि त्यसलाई हामीले अब भनौँ न अब यदि डेटा क्लिन गर्नुपर्ने छ भने डेटा क्लिनिङहरू गर्छौँ होइन। त्यस पछाडि चाहिँ हामीले कुन सफ्टवेयर युज गर्ने, जस्तै अब it might be SPSS, it might be R, it might be EViews, it might be Stata होइन। सो कुन हामीले भनौँ न सफ्टवेयर युज गर्ने एनालाइसिसको लागि त्यस अनुसार नै हामी के गर्छौँ त भन्दा यो डेटा कलेक्टेड डेटालाई चाहिँ हामीले त्यसमा अपलोड गर्छौँ होइन, हाल्छौँ। अनि त्यस पछाडि चाहिँ then we go for the analysis part होइन। सो हामीले त्यो एनालाइसिसमा चाहिँ जस्तै डिस्क्रिप्टिभ एनालाइसिस गर्ने अथवा भनौँ न कोरिलेसन गर्ने, रिग्रेसन गर्ने, कोइन्टिग्रेसन गर्ने होइन, अनि vector auto regressive equation sorry एनालाइसिसहरू गर्ने। I mean there are different kinds of things होइन, टेस्टहरू छ, त्यो हामीले गर्न सकिन्छ। सो हाम्रो यो केसमा चाहिँ यो सिम्पल केस हो यो खास होइन, सिम्पल रिसर्च हो। यसमा चाहिँ जस्तै हामीले के गर्यौँ त भन्दाखेरि डिस्क्रिप्टिभ रिसर्च, पहिला चाहिँ डिस्क्रिप्टिभ स्टेटिस्टिक्स गऱ्यौँ। त्यो भनेको जस्तै अब यो जुन फर्म स्पेसिफिक भेरिएबल्स र स्टक रिटर्न छ, यसको चाहिँ हामीले मिन अनि त्यस पछाडि स्ट्यान्डर्ड डिभिएसन होइन, कोफिसियन्ट अफ भेरिएसन्सहरू हामीले निकाल्यौँ। त्यसलाई चाहिँ हामीले निकालेर चाहिँ हामीले त्यसलाई डिस्क्राइब गऱ्यौँ होइन, हाई लो होइन, हाई लो, अब त्यसरी चाहिँ हामीले एउटा राख्यौँ डिस्क्रिप्टिभ मात्रै। त्यस पछाडि चाहिँ सिन्स हाम्रो चाहिँ कस्तो भन्दाखेरि रिसर्च डिजाइन चाहिँ हाम्रो के छ त भन्दा कजल कम्पेरेटिभ रिसर्च डिजाइन हो। किन भन्दाखेरि चाहिँ जस्तै यो फर्म स्पेसिफिक भेरिएबल्सले चाहिँ के कज गर्छ त भन्दा डिपेन्डेन्ट हाम्रो यो स्टक रिटर्नलाई चाहिँ भेराइ गर्ने, कज गर्ने हुँदाखेरि चाहिँ हाम्रो यो कजल कम्पेरेटिभ रिसर्च डिजाइन होइन। सो यो कजल रिसर्च डिजाइन भएकोले गर्दा रिलेसनसिप जस्तै इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल बिचको रिलेसनसिप कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। सो त्यसको लागि हामीले के गर्यौँ त भन्दा कोरिलेसन गऱ्यौँ होइन। सो कोरिलेसन एनालाइसिस गर्दाखेरि चाहिँ हामीले थाहा पाइन्छ जस्तै रिलेसनसिप के छ उनीहरूको भनेर होइन। त्यस पछाडि चाहिँ हामी के पनि गऱ्यौँ त भन्दाखेरि अब इम्प्याक्ट हेर्नको लागि चाहिँ हामी के पनि गऱ्यौँ भन्दा रिग्रेसन एनालाइसिस होइन। डिरेक्सन पनि चाहियो नि त हामीलाई, रिलेसन कोरिलेसनले त हामीलाई एउटा रिलेसनसिप मात्रै भन्छ होइन। सो हामीलाई एउटा डिरेक्सन पनि चाहियो, इम्प्याक्ट पनि चाहियो। सो त्यो थाहा पाउनको लागि चाहिँ हामी we do the regression analysis. So dependent variable र इन्डिपेन्डेन्ट भेरिएबल बिचको रिग्रेसन एनालाइसिस गरिसकेपछि then हाम्रो यो सानो मिनी रिसर्चको काम चाहिँ सकिन्छ। अब त्यसमा पछाडि हामी के गर्छौँ त भन्दा यो एनालाइसिस गरिसकेपछि जे रिजल्ट आउँछ त्यो रिजल्टलाई हुबहु जस्ताको तस्तै हामीले इन्टरप्रिट मात्रै गर्ने काम गर्छौँ पहिला सुरु होइन। सो यसमा यो इन्टरप्रिटेसनमा चाहिँ हामीले we just don't try to discuss with other, अरूले के फाइन्डिङ्स गर्यो, अरू फाइन्डिङ्सहरूमा हाम्रो रेलिभेन्ट हुन्छ हुँदैन भन्ने कुरा डिस्कसन गर्दैन। We just try to interpret, जे हाम्रो निस्क्यो त्यसैलाई मात्रै इन्टरप्रेट गर्छौँ होइन। जस्तै भनौँ न हाम्रो जस्तै फर्म साइज चाहिँ अब सिग्निफिकेन्ट आयो भनेदेखि चाहिँ firm size has come significant होइन, in describing or in impacting the stock returns भनेर चाहिँ हामीले लेख्यौँ होइन। त्यस पछाडि अब नेगेटिभली सिग्निफिकेन्ट छ कि पोजिटिभली सिग्निफिकेन्ट छ कि त्यो लेख्यौँ होइन। मोडल्सहरू चाहिँ सिग्निफिकेन्ट छ कि छैन, जस्तै एफ स्ट्याटिस्टिक्सहरू हेरेर हामीले चाहिँ मोडल्सहरू अथवा आर स्क्वायरहरू, एडजस्टेड are स्क्वायर्सहरू हेरेर चाहिँ हामीले गरेको मोडल रिग्रेसन मोडल्सहरू चाहिँ सिग्निफिकेन्ट छ कि छैन, मोडल फिट छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले जस्ताको तस्तै इन्टरप्रेट गर्छौँ। यति गरिसकेपछि चाहिँ हामी now we go to the next step, that is discussion, conclusion र जेनरलाइजेसन नम्बर स्टेप 9। यहाँ चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामीले जे पनि हाम्रो फाइन्डिङ्सहरू हुन्छ, जे पनि हामीले हाम्रो एनालाइसिसको इन्टरप्रिटेसनहरू हुन्छ, त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा यो डिस्कसन पार्टमा आएर चाहिँ हामी अरू रिसर्चर्सहरूले के गरेको छ होइन, अरू इम्पेरिकल स्टडिजहरूमा चाहिँ के छ त्योसँग चाहिँ हामीले दाँच्ने काम गर्छौँ होइन, डिस्कसन्स गर्छौँ होइन। र हामीले दाँचेर कम्पेयर गरेर चाहिँ होइन यो ठाउँमा चाहिँ यस्तो भनिएको छ होइन, अथवा यस्तो फाइन्डिङ्स आएको छ होइन, र हाम्रो यो फाइन्डिङ्स चाहिँ यस्तो छ। सो यो चाहिँ अब सपोर्टिभ होइन, कुनै कुनै चाहिँ सपोर्ट नगर्न सक्छ होइन। सो यसरी हामी डिस्कस गर्छौँ हाम्रो फाइन्डिङ्सलाई। अनि त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ एउटा फाइनल निचोड, हाम्रो एन्टायर साइन्टिफिक रिसर्च हामीले किन गर्न खोजेको यो रिसर्च होइन। हामीले सुरुमा अब्जर्भेसन गर्दाखेरि चाहिँ हामीले हाम्रो मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ स्टक रिटर्नलाई चाहिँ केले इम्प्याक्ट पार्दो रहेछ भनेर चाहिँ हाम्रो मेन क्वेसन नै त्यही थियो होइन। कुन फर्म स्पेसिफिक भेरिएबलले चाहिँ हामीलाई हाम्रो स्टक रिटर्नलाई चाहिँ इम्प्याक्ट पार्छ भनेर हामीले प्रब्लममा क्लियरली डिफाइन गरेका थियौँ होइन। सो त्यो क्लियरली डिफाइन गरेको प्रब्लमको चाहिँ एउटै एन्सर निस्किनु पऱ्यो होइन, एउटा कन्क्लुजन निस्किनु पऱ्यो। सो यो कन्क्लुजन चाहिँ आफ्टर डिस्कसन हामीले यहाँ निकाल्छौँ। जस्तै अब यो हाम्रो यो मिनी थेसिस अथवा मिनी रिसर्चको केसमा चाहिँ let's say for example firm size चाहिँ एकदम सिग्निफिकेन्ट आयो अरे होइन। सो यसमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ कन्क्लुजन लेख्दाखेरि चाहिँ होइन, this study shows that the firm size is highly significant in explaining the stock returns in Nepalese non-financial firms भनेर चाहिँ हामी एउटा कन्क्लुजन निकाल्छौँ होइन। सो त्यो कन्क्लुजन निकालिसकेपछि चाहिँ खास अब if we are doing in a very huge data, हामी धेरै ठुलो डेटामा गर्दैछौँ अथवा इन्टरनेसनल डेटाजहरू पनि हामीले युज गरेर गर्दैछौँ भनेदेखि चाहिँ हाम्रो रिजल्ट्सहरू चाहिँ जेनरलाइज गर्न सक्ने पनि सामर्थ्य राख्छ होइन। तर अब सानो रिसर्चहरू गर्दाखेरि सानो डेटामा हामी गर्दाखेरि चाहिँ जेनरलाइज सामान्यकरण गर्न चाहिँ अलिकति गाह्रै हुन्छ होइन। सो अब यहाँसम्म हामी पुगिसकिसकेपछि चाहिँ जस्तै स्टेप 9मा हामी पुगिसकेपछि हामीले कन्क्लुजन एउटा फाइन्ड गरिसकेपछि चाहिँ Then अब चाहिँ हामीले यो एन्टायर प्रोसेसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। So that presentation is nothing but the report writing, or you can say तपाईँले थेसिस राइटिङ भने पनि भयो, डिजर्टेसन राइटिङ भने पनि भयो होइन, सो रिपोर्ट राइटिङ भने पनि भयो। सो यहाँ चाहिँ हामीले अब यो एन्टायर प्रोसेसलाई चाहिँ हामीले यसरी लेख्ने काम गर्छौँ होइन। So sometimes you might get confuse also, like भनौँ न अहिले हामी यो 10वटा स्टेपको कुरा गऱ्यौँ। अब तपाईँले डिरेक्टली कुनै कसैको थेसिस हेर्नुभयो भने चाहिँ अब हामीले कन्टेन्ट्स, थेसिसको कन्टेन्ट हेर्नुभयो भने यसैमा यही फ्लो चार्टमा चाहिँ नहुन सक्छ अथवा हुँदैन पनि, किनकि यो हामी अहिले कुरा गरिरहेको प्रोसेसको कुरा गरेका हौँ होइन। सो जुन थेसिस लेखिएको हुन्छ, थेसिसमा जुन कन्टेन्ट्सहरू हुन्छ होइन, त्यो कन्टेन्ट भनेको चाहिँ रिपोर्ट राइटिङ हो त्यो होइन। सो त्यसमा चाहिँ हामीले कुनै कुनै कुराहरू हामीले स्किप पनि गर्छौँ त्यो होइन, हामीले प्रोसेसमा जे गऱ्यौँ स्किप गर्छौँ अथवा त्यसलाई कन्डेन्स गर्ने काम गर्छौँ, हामीले कन्डेन्स गरेर सानो बनाउँछौँ होइन, त्यसरी हामीले लेख्छौँ, कसैलाई इलाबोरेट गर्छौँ, कसैलाई कन्डेन्स गर्छौँ गरेर रिपोर्ट राइटिङमा चाहिँ हामीलाई जसरी सजिलो हुन्छ, जसरी राम्रो देखिन्छ, प्रेजेन्टेसन हो यो, त्यसले गर्दा हामीले रिपोर्ट राइटिङ त्यसरी थेसिस लेख्ने गर्छौँ। अब यसमा चाहिँ अब यो एन्टायर कुरा हामीले पुरा बुझिसकेपछि चाहिँ जस्तै अब हामीले फर्मुलेसन अफ हाइपोथेसिस भन्यौँ, अनि we also said that is very important होइन, यो एउटा इम्पोर्टेन्ट कुरा हो। यो चरहरू सम्बन्धी रिलेसन हामीले एउटा डिफाइन गरिसकेपछि, परिकल्पनाहरू डिफाइन गरिसकेपछि यो कहाँ हेर्ने त होइन, यो 6 स्टेप चाहिँ हामीले कहाँ गएर चाहिँ कसरी हेर्ने भनेर भन्दाखेरि चाहिँ टेस्ट त गर्नु पऱ्यो हामीले हाइपोथेसिस। सो यो चाहिँ कहाँ हुन्छ भन्दा हामीले डेटा एनालाइसिस गर्दाखेरि चाहिँ होइन, यो रिग्रेसन्सहरू गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो एउटा इन्टरप्रिटेसन हुन्छ होइन। त्यो इन्टरप्रिटेसन भइसकेपछि चाहिँ हामीले डिस्कसन गर्दाखेरि चाहिँ होइन, यो अब सिग्निफिकेन्ट छ छैन होइन, त्यो जुन रिजल्ट आएको हुन्छ त्यो इन्टरप्रिटेसनको आधारमा चाहिँ हामीले त्यो के गर्छौँ त भन्दा त्यो हाइपोथेसिसलाई एक्सेप्ट गर्छौँ अथवा त्यो हाइपोथेसिसलाई रिजेक्ट गर्छौँ होइन। त्यसरी हामीले त्यो ठाउँमा चाहिँ हेर्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा यहाँ हामी अलिकति सेयर गर्नुपर्ने हुँदाखेरि चाहिँ जस्तै अब यो we talked about the research process right from step 1 till step 10 होइन। सो यो प्रत्येक स्टेपमा चाहिँ एउटा एउटा स्टेप चाहिँ it's very very important, that is literature review होइन। सो लिट्रेचर रिभ्यू चाहिँ हामी कुनै पनि स्टेपमा हुँदाखेरि चाहिँ we always have to, अब हामी योभन्दा अगाडि छौँ भनेदेखि त it's different thing, अथवा योभन्दा पछाडि छौँ भनेदेखि चाहिँ हरेक जुनै पनि स्टेपमा जाँदाखेरि चाहिँ we might have to come back to literature review every now and then, किनकि लिट्रेचर रिभ्यूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि ब्याकअप दिन्छ एउटा होइन, हामीलाई ब्याकअप दिन्छ अनि कसरी गर्ने के गरेर गर्ने भनेर चाहिँ हामीलाई एउटा सपोर्ट दिइरहेको हुन्छ होइन। जहाँ पनि हामी अन्यलमा हुन्छौँ हामी we go back to the literature review. So that is why हामी यो लिट्रेचर रिभ्यू चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ हाम्रो। जस्तै हामीले लिट्रेचर रिभ्यूको जुन मटेरियल्सहरू हामी युज गर्छौँ अथवा मटेरियल्सहरू सेलेक्सन गर्छौँ, those materials पनि हामीले सेलेक्सन गर्दाखेरि चाहिँ they should be of high value, high भनौँ न एउटा रिकगनाइज्ड भ्याल्यु होइन मटेरियल्सहरू हुनुपर्ने हुन्छ। हामीले जर्नल्सहरू लिँदाखेरि पनि एउटा भनौँ न क्रेडिबल जर्नल्सहरू होइन अनि लिनुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले बुक्सहरू हामीले राख्दा त्यो बुक्सहरूलाई पनि हामी राम्रो राम्रो अथर्सहरूको, राम्रो राम्रो पब्लिसर्सहरूको चाहिँ बुक्सहरू राख्नुपर्ने हुन्छ होइन। सो त्यसले गर्दाखेरि हाम्रो लिट्रेचर रिभ्यू चाहिँ हाम्रो स्ट्रङ हुन जान्छ। So the more the literature review is strong होइन, the more credible your research will be. हाम्रो रिसर्च चाहिँ अझै क्रेडिबल हुन्छ, स्ट्रङ हुन्छ होइन, र राम्रो एउटा निचोड निकाल्न सक्ने किसिमको रिसर्च हुन्छ। So this is all about scientific research process. So आशा गर्दछु तपाईँहरूले चाहिँ यो प्रोसेसको बारेमा चाहिँ बुझ्नुभयो होला। जस्तै अब संक्षिप्तमा भन्दाखेरि जस्तै अब फर्स्टमा हामी अब्जर्भेसनको कुरा गऱ्यौँ, सेकेन्डमा चाहिँ त्यो प्रब्लम महसुस गरेपछि चाहिँ हामी इमिडिएटली एउटा इन्टरभ्यू अथवा लिट्रेचर रिभ्यू गरेर चाहिँ प्रिलिमिनरी डेटा ग्यादरिङ गर्छौँ होइन। अनि त्यस पछाडि चाहिँ हामी प्रब्लमलाई डिफाइन गर्छौँ। अनि फोर्थ स्टेपमा चाहिँ हामीले एउटा ब्रडर र डिपर हामीले लिट्रेचर रिभ्यू गर्छौँ होइन। अनि त्यस पछाडि चाहिँ हामीले थियोरिटिकल फ्रेमवर्क र त्यस अन्तर्गत रहेर चाहिँ कन्सेप्चुअल फ्रेमवर्क पनि हामी बनाउँछौँ। अनि त्यस पछाडि चाहिँ हामी हाइपोथेसिस फर्मुलेसन गर्छौँ होइन। अनि हामी डिजाइनतर्फ जान्छौँ, जस्तै हामीले रिसर्च मेथोडोलोजीमा बनाउँछौँ हाम्रो, त्यसमा चाहिँ डिफ्रेन्ट हाम्रो रिसर्चको डिजाइन, स्याम्पलिङ यताउति स्ट्याटिस्टिकल टुल्सहरूको बारेमा चाहिँ हामीले एउटा रिसर्चको ब्लु प्रिन्ट खाका तयार गर्छौँ होइन। त्यस पछाडि हामी डेटा कलेक्सन गर्छौँ, एनालाइसिस गर्छौँ, इन्टरप्रेट गर्छौँ, अनि अन्तमा त्यसलाई डिस्कसन गरेर कन्क्लुड गर्छौँ।
अनि त्यस पछाडि हाम्रो जे निचोड आएको हुन्छ त्यसलाई हामीले रिपोर्ट राइटिङ गर्छौँ। So this is all about research process. Hope you have understood this. अनि यदि तपाईँहरूलाई यो भनौँ यो भिडियो चाहिँ उपयोगी लाग्यो भनेदेखि चाहिँ please share with your friends, subscribe पनि गरिदिनु होला, जसले गर्दाखेरि मलाई हौसला प्रदान हुनेछ। र comments, the most important thing is comments र तपाईँहरूको suggestions, because your suggestions and your comments will really inspire me to do better in the upcoming videos. र हामी अब नेक्स्ट भिडियोमा चाहिँ युनिट वानकै अरू दुई तिनवटा टपिक्सहरू छ, त्यसलाई पनि हामी डिस्कस गर्नेछौँ। सो आजको यो भिडियो चाहिँ अलिकति लामो भयो and I'm sorry for that, तर I just wanted to make sure that I cover whole process in one video. अनि ब्रेक गर्दाखेरि चाहिँ भनौँ न बुझ्नको लागि अलिक गाह्रो हुने हुन्छ होइन। सो त्यस कारण चाहिँ मैले यो अलिकति लामो, but from my next videos होइन, I just try my best to keep the timing a little bit limited, सानो थोरै टाइम गर्नु, त्यो गर्दाखेरि चाहिँ एउटा भिडियो इन्ट्रेस्टिङ पनि हुन जान्छ। Thank you so much and have a wonderful time. नमस्कार।